ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Gospel of Sri Ramakrishna. Master and Disciple, page 88. हिजो हामीले त्यो एउटा बङ्गला भजनको अङ्ग्रेजी अनुवाद पढ्यौँ। अब श्रीरामकृष्णले भन्नुहुन्छ, Pointing to Narendra, the master said, "You all see this boy. He behaves that way here. A naughty boy seems very gentle when with his father. But he is quite another person when he plays in the Chandani. Narendra and people of his type belong to the class of the ever free. They are never entangled in the world. When they grow a little older, they feel the awakening of inner consciousness and go directly toward God. They come to the world only to teach others. They never care for anything of the world. They are never attached to women and gold. The Vedas speak of the Homa bird. It lives high up in the sky and there it lays its egg. As soon as the egg is laid, it begins to fall. But it is so high up that it continues to fall for many days. As it falls, it hatches and the chick falls. As the chick falls, its eyes open. It grows wings. As soon as its eyes open, it realizes that it is falling and will be dashed to pieces on touching the earth. Then it at once shoots up toward the mother bird high in the sky. At this point, Narendra left the room. Kedar, Pranakrishna, M and many others remained. Master, you see, Narendra excels in singing, playing on instruments, study and everything. The other day he had a discussion with Kedar and tore his arguments to shreds. All laugh. Narendra भनेको श्रीरामकृष्णले, नरेन्द्र भनेको फ्युचरको स्वामी विवेकानन्द, त्यो बेलामा विद्यार्थी नरेन्द्र नामले चिनिनुहुन्थ्यो, नरेन्द्रनाथ दत्त। श्रीरामकृष्णले के भन्नुभयो, यो केटोलाई देख्छौ, यहाँ हेर्दाखेरि सोझो देखिन्छ होइन, अहिले त त्यति हो देखिँदैन, तर जसरी एकजना नटी बोय भनेको, नटी बोय भनेको अङ्ग्रेजीमा दुईटा शब्द छ कि, एउटा शब्द नटी हो, अर्को शब्द ब्याड हो। ब्याड भनेको त राम्रो भएन, नराम्रो सब अर्थलाई बुझाउँछ, र केटाकेटीलाई नटी भन्दाखेरि ब्याड अर्थमा बुझाउँदैन कि, नराम्रो अर्थमा बुझाउँदैन। बाल सुलभ स्वभाव केटाकेटीहरूको हुन्छ नि, चञ्चल चकचके बानी भएको त्यस्तो खालको के, त्यस्तोलाई नटी बोय भन्छ।
केही न केही गरिरहने, चकचक चकचक गर्ने यताउता होइन, तर हार्मफुल चाहिँ होइन। हार्मफुल भयो भने त ब्याड भइहाल्यो, त्यसलाई भन्छ कि अङ्ग्रेजीमा। दुईटा शब्द अलग अलग अर्थ हुन्छ। A naughty boy, चञ्चल पनि ठिक, रेस्टलेस भन्छ अङ्ग्रेजीमा, चञ्चल। नटीलाई अङ्ग्रेजीमा, नेपालीमा भन्दाखेरि बदमास भन्दा नेगेटिभ हुन्छ होइन, बुझ न अब अलिकति होइन, चकचके टाइपको, चकचके टाइपको, चकचके भन्छ नि केटाकेटीहरूले, त्यस्तो खालको। शान्त भएर एक ठाउँमा नबस्ने, केही न केही गरिरहने होइन, उटपट्याङ केही न केही गर्ने केटाकेटीहरूको स्वभाव हुन्छ नि, तर हार्मफुल हुँदैन त्यस्तो खालको, कसैलाई खति नगर्ने तर कतै न कतै केही न केही गर्ने। A naughty boy seems very gentle with his father. अब आफ्नो बाउको अगाडि बस्दा त शान्त भएर बसेको हुन्छ। But he is quite another person when he plays in the chandni. बाहिर खेल्न जाँदा साथीहरूसित उसको अर्कै स्वभाव देखिन्छ। Narendra and people of his type belong to the class of the ever free. अघि हामीले नित्यमुक्तको कुरा गरियो, नित्यमुक्त एभर फ्री। त्यो नित्यमुक्त एभर फ्रीको क्लासमा, त्यो क्याटेगोरीमा नरेन्द्र पर्नुहुन्छ भनेको स्वामीजी, स्वामी विवेकानन्द नित्यमुक्त हो, कहिले पनि संसारको बन्धनमा नफस्ने। They are never entangled in the world. संसारको बन्धनमा, झमेलामा कहिले पनि पर्ने नपर्ने। When they grow a little older, they feel awakening of inner consciousness and go directly towards God. जो नित्यमुक्तको क्लासमा हुन्छन् उनीहरूको सानै उमेरबाट आध्यात्मिक चेतना जागेको हुन्छ। अलिकति सानो भनेको अलिक सानोबाट अलिकति ठुलो हुन थाल्ने बित्तिकै आध्यात्मिक चेतना उनीहरूको जाग्छ, नत्र मान्छेको जाग्दैन, बुढेसकालमा पनि जाग्दैन। अनि धेरैको त बुढेसकालमा गएर भगवान्को नाम लिने भन्ने हुन्छ। They come to the world only to teach others. उनीहरू किन जन्म लिन्छन् भन्दाखेरि अस्ति पनि मैले भने हिजो कि अस्ति, लोक शिक्षाको लागि, मान्छेलाई शिक्षा दिनको लागि, नत्र त उनीहरू त एभर फ्री भनेको नित्यमुक्त हो नि त। नित्यमुक्त त बन्ध, जन्म मृत्युको बन्धनमा त छैन, तर उनीहरूले जन्म किन लिन्छन् भन्दाखेरि अरूको शिक्षाको लागि, अरूलाई, अरूको मुक्तिको लागि, लोक शिक्षाको लागि आचार्यको रूपमा उनीहरूले जन्म लिन्छन्। आफू मुक्त हुँदा हुँदै पनि अरूलाई पनि मुक्त गरौँ भन्ने करुणा, उनीहरूभित्र त्यो करुणा जागेको हुन्छ, जसले गर्दा उनीहरू आफै परब्रह्म तत्त्वमा लीन भएर बस्दैनन्। भनेको मतलब डिजल्भ भएर अब परब्रह्म तत्त्व अब कहिले पनि जन्म नलिने भन्ने हुन्न। उनीहरूले एउटा चाहिँ आफ्नो हायर इन्डिभिजुअलिटीलाई रिटेन गरेर राखेको हुन्छन्। अरू बेला त्यो बेला बेलामा जन्म लिन्छन्, जसरी अवतारहरू आउँछन् त्यसरी। They never care for anything of the world. संसारको त्यो कसैलाई चाप्लुसी यताउता त्यस्तोसित उनीहरूलाई मतलब हुँदैन। They are never attached to woman and gold. कामिनी काञ्चनमा बाँधिएको हुँदैन। The Vedas speak of the Homa bird. It lives high up in the sky and there it lays its egg. As soon as the egg भनेको वेदमा होमा भन्ने एउटा पक्षीको कुरा आउँछ भनेर श्रीरामकृष्णले भन्नुभयो। त्यो आकाशको अनेक अत्यन्तै उचाइमा बस्छ अरे, पृथ्वीमा कहिले पनि झर्दैन, आकाशमै बस्छ। अनि यसले चाहिँ के गर्छ भने आकाशमै अन्डा पार्छ। अनि जब उसले अन्डा पार्छ त्यो अन्डा बिस्तारै आकाशबाट खस्छ। अन्डा खस्दा खस्दै त्यसको अन्डा फुटेर बच्चा निस्किन्छ। अझै खसिरहेको छ, तर यति माथिबाट खसिरहेको हुन्छ कि माथि नै हुन्छ। अनि खस्दा खस्दै अनि उसको आँखा पनि बाहिर, आँखा पनि खोलिन्छ।
अनि आँखा खुल्ने बित्तिकै उसलाई अहो म त भुइँमा पो खसिरहेको छु, एकछिनपछि त म त यसरी खस्दै गयो भने त म त जमिनमा गएर त बजारिन्छु भन्ने उसले बुझ्छ। अनि सिद्धिन्छु भन्छ, बजारिन्छु सिद्धिन्छु भन्ने बुझ्छ। त्यसपछि ऊ उत्तिखेर फेरि आफ्नो डाइरेक्सन, पहिला यसरी खसिरहेको थियो, अब फेरि माथि आफ्नै आमा जहाँ छ खसिरहेको थियो नि त, माथिबाट आमाले अन्डा पारेको बच्चा भयो, फेरि माथिको डाइरेक्सनमा जान्छ। अब नित्यमुक्त भनेको पनि त्यस्तै हो। उनीहरू पनि संसारमा जन्म लिए पनि केही उमेर हुने बित्तिकै ठ्याक्कै भगवान्तिर उनीहरूको मन लागिहाल्छ, संसारको उसमा फस्दैन। अब यो ठाकुरले त वेदमा छ भन्नुभयो। ठाकुरले वेदको कुराहरू पुस्तकमा पढेर होइन, प्राचीन सन्यासीहरू साधु सन्तहरूबाट सुन्नुभएको। दक्षिणेश्वरमा धेरै साधुहरू आउँथे, प्राचीन साधुहरू, एकदमै ट्रेडिसनल जुन प्राचीन जुन साधु परम्पराभित्रका साधुहरू धेरै आउँथे। रमता जोगी भन्छन् नि, त्यस्तो धेरै आउँथे दक्षिणेश्वरमा। उता किन आउँथे भन्दा त्यो दक्षिणेश्वरको बाटो उता कोही कोही जान्थे नि त, त्यहाँ दक्षिणेश्वरमा त धर्मशालाहरू बनाइएको थियो रानी रासमणिको। त्यसपछि उता गङ्गासागर, बे अफ बेङ्गल, त्यहाँ गङ्गासागर, त्यसलाई स्नान भनिन्छ, के भनिन्छ त्यसलाई चाहिँ तीर्थस्थान भनिन्छ। अब त्यो गङ्गासागरमा जहाँ गएर गङ्गा नदी समुद्रमा मिसिन्छन् त्यो ठाउँलाई गङ्गासागर भनिन्छ। म पनि गएको छु त्यहाँ, होइन। अब त्यहाँ जानको लागि त्यो पनि एउटा तीर्थस्थान भएको हुनाले गङ्गासागर स्नान गर्नको लागि धेरै साधुहरू त्यो बाटोबाट आउने जाने गर्दाखेरि दक्षिणेश्वरमा 2-4 दिन बास बस्ने, अनि रामकृष्णसँग होइन तोतापुरीसित पनि त्यत्रो कति महिनासम्म त्यहीँ दक्षिणेश्वरमा बसेर वेदका कति कुराहरू सुन्नुभयो, अरू अरू साधुहरूबाट पनि। भनेको यो परम्परा श्रुति परम्पराबाट, पहिला जुन श्रुति परम्पराबाट गुरु शिष्य, गुरुले शिष्यलाई सुनाउने, त्यसरी ठाकुरले चाहिँ रामकृष्णले पुरै वेदको सुन्नुभयो, शास्त्र त्यसरी सुन्नुभयो। अब अहिले यो चाहिँ अहिले जुन पछि वेदलाई त पछि वेदव्यासले सबै सङ्कलन गरेर अनि चार भागमा विभाजन गर्नुभयो। त्यो बेलामा जे जे उहाँको हातमा प्राप्त भयो, एभाइलेबल भयो, किनभने त्यो पछि गएर लुप्त हुन सक्छ भनेर वेदव्यासले। तर यो कुरा चाहिँ अहिले जुन वेद भनेर हामीसित चार वेदको रूपमा पुस्तकको रूपमा जुन छ त्यसमा चाहिँ छैन अरे। मलाई एकजना स्वामीजीले भन्नुभएको थियो, स्वामी नरसिंहानन्द, उहाँ एकदमै पण्डित विद्वान स्वामीजी हुनुहुन्छ कि, शास्त्र एकदमै पढेको। तर उहाँले के भन्नुभयो भने यो वेदमा त छैन, तर पर्सियनहरूको, इरान अहिले जुन पर्सियन, उनीहरूको पनि पुरानो त्यो अग्निको पूजा गर्ने संस्कृति थियो। सिन्धु नदीको उतातिर पर्सियन इरानमा, यतातिर त हिन्दूहरूको कुरो एउटै सभ्यता थियो। उनीहरूको जुन धर्मग्रन्थ छ जेन्डावेस्टामा छ अरे यो कथा। अब त्यो प्राचीन कालमा त त्यही कथाहरू, त्यही उपदेशहरू, त्यही कुराहरू ऋषि परम्पराबाट, श्रुति परम्पराबाट यता पनि आयो, अनि त्यही सँगै भएको हुनाले नदीको यता र उता भन्ने त हो। अनि उता उनीहरूले पनि उता पनि त्यो गयो, किनभने उनीहरू त त्यो बेलामा तक्षशिलाको पनि कति आचार्यहरू त इरानतिरका पनि थिए अरे। अनि त्यतिखेर एउटै सभ्यता थियो नि त, केही थोरै फरक भयो। उनीहरूको पनि अग्नि पूजा भनेको वैदिक कालमा त अग्नि पूजा नै हुन्थ्यो नि त। अब त्यो कथा जेन्डावेस्टामा रहेछ भनेपछि त त्यही वेदबाटै गएको हो, त्यहीँबाट गयो नि त। प्राचीन एउटै सभ्यताबाट दुई भाइ भनौँ न, एउटै सभ्यताको।
त जेन्डाभेस्टामा चाहिँ छ अरे यो कथा। भनेको यो वेदकै कुरा रहेछ, किनभने प्राचीन सन्यासीहरूले यसलाई वेदकै श्रुतिकै रूपमा एक अर्कालाई भन्दै आइरहेको रहेछन्। त्यही कुरा ठाकुरले सुनेर आउनुभयो। तर जुन चार वेद सङ्कलन भयो त्यसमा चाहिँ परेको रहन्छ, तर श्रुति परम्पराभित्र चाहिँ अहिले पनि रहेछ यो। भनेपछि यो वेदकै कुरा हो। पहिला त किताबको रूपमा थिएन नि त, तिमीले सङ्कलन गरेर किताबमा सबै कुरा ल्याउँदाखेरि केही केही कुरा छुटेको पनि हुनसक्छ नि त, होइन? जेन्डाभेस्टामा छ, पर्सियनहरूको धर्मशास्त्र धर्मग्रन्थमा छ। त्यो हाम्रो कमन नै हो कि कुनै समयको प्राचीन कालको चाहिँ एउटै सभ्यता हो कि। At this point Narendra left the room. Kedar, Prankrishna, M and many others remained. अब फेरि ठाकुरले त्यतिखेर नरेन्द्रले त्यो कोठाबाट बाहिर निस्किनुभयो, अरू केही बसेको थिए। रामकृष्णले भन्नुभयो नरेन्द्रमा हेर कति गुण छ, उसलाई गाउन पनि आउँछ, बजाउन पनि आउँछ, भनेको भोकल म्युजिकमा पनि त्यस्तै एक्सपर्ट छ गाउनेमा, क्लासिकल त्यो बेलाको, अनि इन्स्ट्रुमेन्ट बजाउनेहरूमा पनि त्यस्तै एक्सपर्ट छ, पढाइमा पनि त्यस्तै छ, होइन, सबै कुरामा जितेन्द्रिय छ भनेर ठाकुरले नरेन्द्रको गुण गाउनुभयो। अनि युक्ति तर्कमा पनि त्यति नै निपुण छ। अस्ति केदारसँग कुन विषयमा तर्क भएको थियो त्यो बेलामा उसले उसको तर्कलाई खण्डन गर्यो, होइन, एकदम उसले दिएको तर्कलाई नरेनले खण्डन गरेर आफ्नो तर्कलाई सिद्ध गर्यो। भनेको सबै कुरामा चाहिँ ऊ निपुण छ भनेर ठाकुरले नरेन्द्रको गुण गाउनुभयो। किनभने नरेन्द्र नित्य सिद्ध जगतलाई शिक्षा दिनको लागि जगत गुरुको रूपमा आउनुभएको थियो स्वामीजी। कुरो बुझ्यौ नि, जगत गुरु। त्यस कारणले स्वामीजीको मेरी लुई बकले लेख्नु भएको छ 6 भोल्युममा, 6 भागमा, मोटो मोटो किताब, Swami Vivekananda in the West, the world teacher, विश्वगुरु, जगतगुरु। त्यो जगतगुरु मैले आफैले भनेर हुँदैन, तिम्रो जुन शिक्षा छ, टिचिङ्स छ, त्यो एउटा त युनिभर्सल हुनु पर्यो, भनेको पुरै संसारलाई युनिभर्सल टिचिङ हुनु पर्यो, एउटा क्षेत्रलाई मात्रै सुटेबल हुने किसिमको भएन। अर्को कुरा संसारले त्यसलाई लिन सक्नु पर्यो र त्यसले संसारको कल्याणकारी पनि हुनु पर्यो र सबैको लागि उपयुक्त हुनु पर्यो। अनि पुरै संसारलाई मुक्त गर्ने हाम्रो वेद उपनिषद, होइन, त्यसो जगतगुरु भनेको सबैमा आदि शङ्कराचार्य जगतगुरु, भगवान बुद्ध जगतगुरु, किनभने बुद्ध भगवानको टिचिङ्स युनिभर्सल छ, होइन, आदि शङ्कराचार्यको टिचिङ्स युनिभर्सल छ, स्वामीजीले जुन शिक्षा दिनुभएको छ त्यो पनि युनिभर्सल छ। सनातन सत्य जुन हुन्छ नि, सनातन धर्म भन्छौँ नि, त्यो युनिभर्सल हुन्छ। केही कुराहरू त्यही ठाउँको लागि उपयुक्त हुन्छ र केही कुराहरू मानवको जीवनसँग सम्बन्धित हुन्छ, संसारको कुनै पनि मानवको लागि त्यो उपयुक्त हुन्छ। त्यो शिक्षा चाहिँ जगत कल्याणको लागि, जगतको लागि, सबैको लागि युनिभर्सल हो। त्यस्तो टिचिङ्स पुरै विश्वको कल्याणको लागि जुन इटर्नल टिचिङ्स भन्छ नि, सनातन धर्म भनेको त्यही हो। सनातन भनेको, सनातन धर्म भनेको युग धर्म भनेको एउटा युगको लागि उपयुक्त, सनातन धर्म भनेको सधैँको लागि, कहिल्यै त्यो परिवर्तन हुँदैन त्यो टिचिङ्स, त्यसलाई भन्छ सनातन धर्म। त्यो सनातन सत्य, त्यो युनिभर्सल टिचिङ्स त्यसलाई भनिन्छ जसले पुरै संसारको कल्याण गर्छ, सबैको लागि उपयुक्त हुन्छ।
कुनै एउटा सम्प्रदाय विशेषको लागि हुँदैन। र जसले त्यस्तो टिचिङ्स पुरै विश्व कल्याणको लागि दिन्छ र संसारले त्यो टिचिङ्सलाई लिएर, त्यो शिक्षालाई लिएर जब पुरै संसारकै भलो हुन्छ, तब त्यस्तो टिचरलाई जगतगुरु भनिन्छ, वर्ल्ड टिचर त्यो। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।